अशान्ति, कोही प्रतिगमनतर्फ, कोही माघ 19तर्फ, कोही फागुनतर्फ, फागुन 7तर्फ, 17 सालतर्फ, कोही श्रीलङ्का चाहियो भन्छ, कोही बङ्गलादेश चाहियो भन्छ, एनार्किजम चाहियो, व्यवस्था मान्दिन, संविधान मान्दिन, केही पनि मान्दैन, ऊ आफूलाई बाहेक कसैलाई मान्दैन। यस्ता अराजकताहरू पनि निस्किए। र जमात यस्तो छ, अहिले पनि समाज एउटा ठगीमा प्रहरीले कारवाही गरेर मुद्दा चलाएको छ, अदालतले थुनामा राखेको छ, पछाडिको जमात जय जयकार गरेर हिँडेको छ। नेपालको राजनीतिमा यति साह्रो सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो भन्ने निर्लज्ज जमात, यस्तो अराजक जमात मैले कहिले पनि देखाएको थिइनँ। यसैमा धेरै समय खर्चिनु पर्यो र बल्ल हामी अब अलिक शान्त वातावरणमा डेभलपमेन्टको कामतिर लागेका छौँ र लोकतन्त्रको रक्षा गर्ने, सम्पूर्ण नागरिकका हकहरू सुनिश्चित गर्ने, ती हक व्यावहारिक रूपमा कार्यान्वयन गर्ने र जहाँ हकका नाउँमा अनुचित क्रियाकलाप भएको छ त्यसलाई रोक्ने। मैले भनेको सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूको दुरुपयोग होस्।